अवधिमा त केही न केही सार्थकता अपनाउनु पर्यो नि, यो अवधिलाई त केही न केही हिसाबबाट चाहिँ नि मूल्यवान त बनाउनु पर्यो, त्यो हाम्रो कर्तव्य हो।
हाम्रो महाराजजीलाई पनि हामी अगाडि बोलाउँछौँ।
र यदि मस्तिष्कलाई प्रफुल्ल पार्नु छ, आत्मालाई प्रफुल्ल पार्नु छ भने त त्यहाँ त मनोरञ्जन अछुत त हुनै सक्दैन, हो कि होइन? त्यहाँ नाचगान चाहिन्छ, जसरी आज हामीले यहाँ नाचगान गऱ्यौँ, त्यहाँ बाजा चाहिन्छ, गाना चाहिन्छ, त्यसले पनि त हाम्रो जीवनलाई चाहिँ नि सन्तुलित पार्छ, प्रफुल्ल पार्छ। त्यसकारण जीवनलाई असाध्यै सन्तुलित हिसाबबाट आफ्नो व्यवहारिक जीवनलाई एउटा सत् कर्म र सत् मार्गबाट निर्देशित गर्ने हो भने यो विभिन्न पाटोहरूलाई हामीले अँगाल्नुपर्छ।
आधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आए परदेशबाट फर्के आए आफ्नै गाउँ फर्के आए नयाँ नयाँ सपना
र भेलाको बीच यसरी उपस्थित हुन पाउँदाखेरि अत्यन्त नै खुसी लागेको छ। यहाँहरूको यो न्यानो स्वागत, यो आत्मीयताको लागि धेरै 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 धन्यवाद छ। आजको यो महायज्ञका पूजनीय माताजी, गुरुदेव, उहाँहरू सबैमा प्रणाम छ। र अत्यन्त नै खुसी लागेको छ। यहाँ धेरै भक्तजनहरू मैले देखिरहेको छु, सबैजना असाध्यै उत्साहित हुनुहुन्छ। म त मनोरञ्जन क्षेत्रको व्यक्ति परेँ, तर मनोरञ्जन क्षेत्रको व्यक्तिबाट यहाँहरू किन उत्साहित हुनुहुन्छ भन्ने कुरा चाहिँ नि मलाई त छर्लङ्ग छ, तपाईँहरूलाई छ कि छैन कुन्नी। किनकि जीवनमा यदि सन्तुलित हिसाबबाट आफ्नो चालचलन, आफ्नो व्यवहार, आफ्नो जीवनशैली यदि सन्तुलित हिसाबबाट लाने हो भने हामीले आफ्नो मस्तिष्क, आफ्नो आत्मा र आफ्नो शरीरलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र मस्तिष्कको एउटा धर्म हुन्छ, त्यसका विभिन्न पाटोहरू हुन्छन् जसलाई हामीले व्यवहारमा अपनाउनु पर्ने हुन्छ। आत्माको अर्को पाटो हुन्छ, आफ्नो आत्मा, आफ्नो आध्यात्मिक, आफ्नो धर्मलाई कसरी चाहिँ ग्रहण गर्ने, कसरी चाहिँ आफ्नो व्यवहारिक जीवनमा अपनाउने भन्ने अर्को कायदा हुन्छ। शारीरिक हिसाबमा चाहिँ फेरि त्यसको आफ्नै कायदा छ, आफ्नै किसिमका खानपिनहरू छन्, आफ्नै किसिमका चालचलनहरू छन्। त्यो सबै कुरालाई हामीले चाहिँ अपनायो भने हाम्रो जीवन एक हिसाबले सन्तुलित भएर जान्छ। र यदि मस्तिष्कलाई प्रफुल्ल पार्नु छ, आत्मालाई प्रफुल्ल पार्नु छ भने त त्यहाँ त मनोरञ्जन अछुत त हुनै सक्दैन, हो कि होइन? त्यहाँ नाचगान चाहिन्छ, जसरी आज हामीले यहाँ नाचगान गऱ्यौँ, त्यहाँ बाजा चाहिन्छ, गाना चाहिन्छ, त्यसले पनि त हाम्रो जीवनलाई चाहिँ नि सन्तुलित पार्छ, प्रफुल्ल पार्छ। त्यसकारण जीवनलाई असाध्यै सन्तुलित हिसाबबाट आफ्नो व्यवहारिक जीवनलाई एउटा सत् कर्म र सत् मार्गबाट निर्देशित गर्ने हो भने यो विभिन्न पाटोहरूलाई हामीले अँगाल्नुपर्छ एकदमै सन्तुलित हिसाबबाट। कुनै धेरै, कुनै कम, कुनैमा असाध्यै तल्लीन हुने, कुनैलाई चाहिँ वास्तै नगर्ने होइन। यी सबै कुराहरूलाई यदि हामीले सन्तुलित हिसाबबाट आफ्नो व्यवहारिक जीवनमा अपनाएर अगाडि बढ्यौँ भने हाम्रो यो जीवनले चाहिँ सार्थकता पाउँछ। आखिर जीवन भनेको के नै हो र, होइन र? जीवनलाई खासै एउटा ठोस परिभाषामा त हामीले यसलाई ढाल्न सक्दैनौँ। सबै व्यक्तिले आफ्नो आफ्नो कोणबाट परिभाषित गर्नुहुन्छ। कसैले जीवन यो हो भन्नुहुन्छ, कसैले जीवन
हाम्रो महाराजजीलाई पनि हामी अगाडि बोलाउँछौँ।
जय श्री राधे। आज यस मञ्चमा नेपाली चलचित्र उद्योगका खम्बा मैले पनि अति नै मान्ने, म पनि उहाँको एकदम ठुलो फ्यान पनि हो। बच्चैदेखि उहाँसँग भेट्ने ठुलो इच्छा थियो र आज भेट्न पाएको छु। हामी सबै
दर्शनका निम्ति पाल्नुहुने महानायक राजेश हमालज्यूलाई यो माइक्रोफोन प्रदान गर्न पूर्व प्रशिष हाम्रो प्रशिष भाइले हाम्रो दाईको एउटा गीत गाउँछु भन्नुभएको छ।
ओराली गर्दै आँखा भरि रहर भर्दै आधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आए परदेशबाट फर्के आए आफ्नै गाउँ फर्के आए नयाँ नयाँ सपना ल्याए कोटीहोममा फर्के आए नयाँ नयाँ सपना ल्याए उकाली ओह्राली गर्दै।
त्यसकारण तपाईँ हामी जबसम्म यो संसारमा छौँ, एउटा अवधिको लागि हामी आउँछौँ, हामी जन्मन्छौँ, हामी हुर्कन्छौँ, केही बेर हामी उफ्रन्छौँ, त्यसपछि हामी शिथिल हुन्छौँ, अनि हामी बिस्तारै बिस्तारै फेरि आफ्नो अन्त्यतिर लाग्छौँ। यही नै त हो जीवनको प्रक्रिया। र यो अवधिमा त केही न केही सार्थकता अपनाउनु पर्यो नि। यो अवधिलाई त केही न केही हिसाबबाट चाहिँ नि मूल्यवान त बनाउनु पर्यो, त्यो हाम्रो कर्तव्य हो। र त्यसलाई मूल्यवान बनाउनुको लागि जबसम्म हाम्रो यहाँ जीवन छ, मूल्यवान बनाउनुको लागि हरेक चिजलाई चाहिँ नि हामीले कता न कता अँगालेर सन्तुलित हिसाबबाट अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले मैले भने कि म मनोरञ्जनको व्यक्ति हुँदाखेरि तपाईँहरू जसरी प्रफुल्ल हुनुभयो, त्यसको पनि जीवनमा एउटा महत्त्वपूर्ण पाटो छ। त्यो पाटोलाई नै यहाँहरूले मनन गरेर चाहिँ नि हामी जस्तो कलाकारहरू, हामी जस्तो व्यक्तिहरू जो भावनामा खेल्छौँ, विभिन्न किसिमको कदर गर्नुहुन्छ, हो कि होइन? र अहिले एउटा अन्तरालपछि मैले यहाँहरूलाई यो त भनिरहनु पर्दैन कि कति लामो अवधि मैले चलचित्रमा अभिनय गरेँ भनेर, तर एउटा कुरा अवश्य के भन्छु भने पछिल्लो 5-7 वर्ष चाहिँ नि मैले चलचित्र गरिरहेको थिइनँ। र यो 5-7 को एउटा खाडल पश्चात मैले नरसिंह भन्ने चलचित्रमा चाहिँ नि अभिनय गरेको छु। त्यो नरसिंह यहाँहरूलाई हृदयबाट एक नमस्कार छ है मेरो, नमस्कार, धन्यवाद, thank you.